दर्जनौं सुपरहिट चलचित्र लेखक तथा निर्माता टेलिसिरियलमा व्यस्त। नेपाली चलचित्र क्षेत्रका कलाकार राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, भुवन केसी, शिव श्रेष्ठ, रेखा थापा, निरुता सिंह, जल शाह, अरुणिमा लम्साल, रमित ढुङ्गाना जस्ता दर्जनौं चर्चित कलाकारहरूले अभिनय गरेका चलचित्रका लेखक तथा निर्माता हुन् मौनता श्रेष्ठ। मौनता श्रेष्ठ काठमाडौँवासी नेपाली चलचित्रको स्क्रिप्ट लेखक तथा निर्माता हुन्। उनको जन्म काभ्रेको धुलीखेलमा भएको थियो। उनले नेपाली चलचित्र क्षेत्रमा 2 दशक बढी करिब 25 वर्षदेखि काम गर्दै आएका छन्। उनले आफ्नो करियरमा वंश नामक प्रसिद्ध टेलिफिल्मको लागि स्क्रिप्ट लेख्न सुरु गरेका हुन्। यो सिरियल 2 वर्षसम्म 105 एपिसोडमा प्रसारण भएको थियो। उनले यो एउटा सहरको कथा, रहर, अविरल बग्दछ, इन्द्रावती लगायतका टेलिसिरियलमा पनि अभिनय गरेका छन्। मौनताले 150 भन्दा बढी पिक्चर फिल्मको स्क्रिप्ट पनि लेखेका छन्, जसमध्ये माया नमार, अजम्बरी नाता, धड्कन, दोस्ती, खलनायक, दादागिरी, गिरफ्तार, टक्कर, बुबा आमा, सपना, आदि तुफान, अभिमन्यु लगायतका करिब 100 बढी चलचित्रहरू सदाबहार सुपरहिट रहेका छन्। विगत केही वर्षदेखि मौनताले आफ्नै ब्यानर रोज पिक्चर प्रालीबाट चलचित्र निर्माण गर्दै आएका छन्। उनको यो ब्यानरले 6 भन्दा बढी चलचित्र निर्माण गरिसकेको छ। रोज प्रालीले निर्माण गरेका केही चलचित्रहरू अभिमन्यु, आदि तुफान, भगवान सबैको, बोस, तृष्णा र सक्स, आदि तुफान। यिनै सुपरहिट चलचित्रका लेखक फेरि टेलिसिरियलमै व्यस्त देखिन्छन्। मौनताको सबैभन्दा पछिल्लो चलचित्र आदि तुफान 2 हो। उनले आफ्नै लेखन र निर्माणमा नयाँ अनुहार राखेर चलचित्र निर्माण गरेका थिए। आफ्नो पछिल्लो चलचित्रले सोचे जस्तो माया पाउन नसकेपछि मौनता यति बेला ए बाउ नामक टेलिसिरियलमा व्यस्त छन्। उनीद्वारा लिखित परिकल्पनामा टेलिसिरियल अहिले 8 भागसम्म पुगेको छ भने कलाकारमा विनोद श्रेष्ठ र सोनी विशीको मुख्य भूमिका रहेको छ। साथमा दर्जनौं कलाकारहरूको पनि अभिनय देख्न सकिन्छ। ए बाउ टेलिसिरियल एमएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हरेक शुक्रबार साँझ 8 बजे सार्वजनिक हुने गर्दछ। तपाईले पनि ए बाउ टेलिसिरियल हेर्न छुटाउनु भएको छ भने आजैदेखि हेर्न नभुल्नुहोला। सामाजिक कथावस्तुमा तयार पारिएको यो सिरियलको अहिले लोकप्रियता निकै बढेको छ। अझ धेरै सफलता मिल्दै जाओस्, हाम्रो तर्फबाट बधाई तथा शुभकामना। एक जमानाका सुपरहिट चलचित्र लेखक तथा निर्माता अहिले टेलिसिरियलमा व्यस्त हुनुमा तपाई के भन्नुहुन्छ? मौनता श्रेष्ठले लेखेका र निर्माण गरेका चलचित्रबाट नै दर्शकले चिन्न पाएका हुन् अहिलेका चर्चित नायक नायिकाहरूलाई। तपाई हामीले नायक नायिका त चिन्छौँ, तर चलचित्र लेखक निर्मातालाई त्यति चिन्दैनौँ। सुपरहिट चलचित्र धड्कन, आदि तुफान, बुबा आमा, दादागिरी, दोस्ती, माया नमार, खलनायक, अभिमन्यु नाम सबैले चिन्छौँ। यी चलचित्र सबैले हेरेका छौँ। यिनै सुपरहिट चलचित्रका हिट चलचित्र लेखक तथा निर्माता हुन् मौनता श्रेष्ठ। हरेक कलाकारको रहर बाध्यतालाई बुझेर धेरै कलाकारलाई आफ्नै चलचित्रबाट चर्चामा ल्याएका सबैका लोकप्रिय चलचित्र निर्माता लेखक मौनता श्रेष्ठलाई अझै सफलता मिल्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छौँ। तपाईलाई मौनता श्रेष्ठ कस्तो लाग्छ? उनले निर्माण गरेका सुपरहिट चलचित्र कतिले हेर्नु भएको छ? उनले अहिलेसम्म निर्माण गरेका चलचित्र कस्तो लाग्छ? आफ्नो विचार दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।